हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशी जीवितै रहेको हुन सक्ने केही आधारहरू इजरायली पक्षले दिएको नेपाली अधिकारीहरूले बताएका छन्। गत नोभेम्बरमा सार्वजनिक भएको उत्तरी गाजास्थित अल-शिफा अस्पतालको एउटा सीसीटीभी भिडियोमा देखिएका केही मानिसहरूमध्ये एकजना नेपाली नागरिक पनि रहेको इजरायली सेनाले जनाएको थियो। अक्टोबर 7 को उक्त भिडियोमा देखिएका व्यक्ति आफ्ना भाइ नै रहेको विपिनका दाजु किशोर जोशीले बताए। तर त्यसपछिका दिनहरूमा विपिन जोशीको अवस्थाबारे इजरायल र नेपालका अधिकारीहरूसँग कुनै जानकारी छैन। इजरायली अधिकारीहरूले जोशी हमासको कब्जामा रहेका केही आधारहरू त्यसबेला पनि नेपाली पक्षलाई दिएका थिए। पछिल्ला कुराकानीमा पनि इजरायली पक्षले जोशी जीवितै रहेको हुन सक्ने संकेत गरेको हालै इजरायलबाट फर्किएकी निवर्तमान राजदूत कान्ता रिजालले बताइन्। गत अक्टोबर 7 मा हमासले इजरायली सीमा क्षेत्रमा प्रवेश गरेर गरेको आक्रमणका क्रममा बन्धक बनाइएको ठानिएका 240 जना मध्ये 120 जना अझै बन्धक रहेको ठानिएको छ। हमासले इजरायलमा अप्रत्याशित आक्रमण गर्दा बन्धक बनाइएकाहरूमध्ये नेपालका जोशी पनि भएको ठानिएको छ। इजरायल र हमासबीच भएको सङ्घर्ष विरामका क्रममा केही बन्धकहरू रिहा भए पनि हमासले जोशीलाई रिहा गरेको थिएन। विपिन जोशीको अवस्थाबारे बुझ्न उनको परिवार कञ्चनपुरबाट काठमाडौँ आएको छ। नवनियुक्त परराष्ट्र मन्त्री आरजू राणा देउवासँग सोमबार भेट गरेको परिवारले प्रधानमन्त्री केपी ओलीसँग पनि भेटका लागि पहल भइरहेको विपिन जोशीका दाई किशोर जोशीले जानकारी दिए। जोशीको परिवारका अनुसार अल सिफा अस्पतालको दृश्यमा देखिएपछिको अवस्थाबारे कसैले बताउन सकेको छैन। जोशीको परिवारले सोमबार नै हालै इजरायलबाट फिर्ता भएकी राजदूत कान्ता रिजालसँग पनि भेट गरेको थियो। सरकारको निर्णयसँग इजरायलबाट फिर्ता भएकी निवर्तमान राजदूत रिजालले आफू नेपाल आउनु अघि आफूले उद्धारमा समन्वय गरिरहेका इजरायली अधिकारीहरूसँग भेट गरेको बताइन्। 2 साता अघि भएको भेटमा इजरायली पक्षले आफूलाई जोशी जीवित रहेको हुन सक्ने आशा गरेको जवाब दिएको उनी बताउँछिन्। अस्ट्रेलियाका लागि नेपाली राजदूतमा सोमबार मात्रै सिफारिस भएकी रिजालले विपिन मुक्त नहुँदै इजरायलबाट आफू फर्किनु पर्दा नरमाइलो लागेको सुनाइन्। गत नोभेम्बरमा भएको सङ्घर्ष विरामपछि पनि इजरायलले केही बन्धकहरूको जीवितै उद्धार गरेको छ भने केही बन्धकको उद्धारका क्रममा मृत्यु भएको पनि विवरण आएका थिए। बन्धकहरू विभिन्न अवस्थामा छन्। कसैको अक्टोबर 7 मै मृत्यु भएको पनि पत्ता लगाएर निकालिरहेका छन् भने कतिपयको जीवितै पनि उद्धार भएको छ। हमासको हमलामा परेर लर्न एन्ड अर्न कार्यक्रममा गएका 10 नेपाली विद्यार्थीको पनि मृत्यु भएको थियो। पछिल्लो समयमा इजरायलले विदेशी बन्धकहरूलाई पनि आफ्नै देशका नागरिक सरह एउटै श्रेणीमा राखेर उद्धारको पहल गरिरहेको रिजालको भनाइ छ। आफूले नियमित रूपमा बन्धकहरूको अवस्थाबारे बुझ्ने गरेको र कतिपय अवस्थामा केही जानकारी नआउँदा पनि आफूलाई राहत महसुस हुने गरेको उनले बताइन्। हमासको आक्रमणपछि पनि विपिन जोशीको मोबाइल फोन इजरायली सीमा बाहिर गाजा क्षेत्रमा केही बेर सक्रिय रहेको पाइएको अधिकारीहरूले बताएका थिए। विपिन जोशी रहेको कृषि फर्म र त्यस आसपासमा हमासको आक्रमणमा मारिएका सब पहिचान हुन नसकेकाहरूसँग विपिन जोशीको डीएनए परीक्षण गर्दा कसैसँग पनि डीएनए मिलेको थिएन। उनी बेपत्ता भएपछि नेपालबाट उनका आमाबुवाको डीएनए को नमुना लगिएको थियो। इजरायली सुरक्षाकर्मीले सङ्कलन गरेका शवहरूको डीएनएसँग तुलना गरेर हेरिएको थियो। परराष्ट्र मन्त्रीले सोमबार विपिन जोशीको परिवार र गत साता संसदमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि विपिन जोशीको रिहाईका लागि पहल भइरहेको बताएकी थिइन्। सरकारले इजरायल हमास युद्ध रोक्न मध्यस्थता गरिरहेका कतार, इजिप्ट लगायतका देशमार्फत जोशीको रिहाईका लागि पहल गर्दै आएको थियो। परराष्ट्र मन्त्री राणाले संसदीय समितिमा अमेरिकासँग पनि यसका लागि पहल गरिने जवाब दिएकी थिइन्।